अब त्यो अजामिललाई होइन त्यो बजारको बाटोमा के रहेछ, गुरुले जान नहुने भन्नुभएको भनेर गुरुले भनेको नमानिकन बजारको बाटो गएछन्। बजारको बाटो जाँदाखेरि हेर्नुहोस् बजारमा बडा रमाइलो, त्यहाँ वेश्यालय रहेछ नजिकै। माथिबाट एउटी राम्री सुन्दरीले बोलाइछन् यहाँ आऊ त भनेर। अब भर्खरको ठिटो हेर्नुहोस्, ओहो यति राम्रो केटीले बोलाइन्, जानै पर्यो भनेर गयो। पैसा ल्याएछ छैन, पैसा लिएर आऊ, बडा रमाइलो लागेको छ। ओहो भोलिपल्ट पैसा लिएर गयो, हुँदा हुँदा पर्सिपल्ट पैसा लिएर गयो। अब पैसा माग्न थाल्यो घरमा। अब माता पिताले पैसा दिँदा दिँदा आज होइन हैरानै पारे, दिनदिनै पैसा लिएर जान्छ, कहाँ जान्छ यसले। गुरु कहाँ गएर सम्पर्क गरे, गुरुले भन्नुहुन्छ होइन यहाँबाट पनि गायब छ आजभोलि त, कहाँ जान्छ यो भन्दाखेरि वेश्याहरूसँग लागिसकेको रहेछ। ल बर्बाद भयो, यसले बिताउने भयो, अब यसलाई विवाह गरिदिन पर्यो भनेर पिताजीले सुन्दर कन्या खोजेर विवाह गरिदिनु भयो। ब्राह्मण कन्या खोजेर, ब्राह्मण थिए। विवाह गर्नु त गरे, तर अब त्यो चारैतिर मन भाँडिएको हेर्नुहोस्, बिग्रेको मन एउटी पत्नीमाथि रहन सक्दैन अरे के। उसले पत्नीलाई कहाँ माया नै लागेन, पत्नीलाई बाहिर बाहिर भड्किन थाल्यो, सम्पत्ति सारा सिद्ध्यायो, वेश्याहरूसँग लाग्न थाल्यो, कुमार्गगामी भयो, बडा दुष्ट निस्क्यो, साह्रै पापी भयो, गाउँभरि आतंक मचाउन थाल्यो, हुँदा हुँदै भाँडा कुँडा बेच्न थाल्यो, यस्तो दुष्ट भयो। साह्रै पापी थियो एउटा अजामिल नाउँ, परपीडक मूर्ख थियो, त्रसित थियो गाउँ, दिन दहाडै लुटपाट थियो उसको पेसा, हेर्दैखेरि चोर जस्तो डर लाग्दो भेष। बडा डरलाग्दो काला काला कपडा लगाएर चोर जस्तो भएर हिँड्न थाल्यो। अजामिल आयो भनेर सबैजना डराउँथे, मदिरा खान्थ्यो दिनदिनै, वेश्यालय जान्थ्यो, हत्या हिंसा गर्थ्यो, मांसाहार गर्थ्यो, साधु सन्त देख्यो भने परेबाट घुर्थ्यो अरे। आयो जोगी, काम नलाउने जोगी, माग्ने मगन्ती आयो भनेर परेबाट हेर्थ्यो अरे घुरेर, साधु सन्त देख्नै नहुने। धनी सज्जन देख्यो भने एक्लै बनाएर बाँधेर लुट्थ्यो अरे, कुटेर, जस्तो डर लाग्दो भयो। अब के गर्ने होला भनेर कसैको केही उपाय लागेन, घरबाट निकालिदिए। ल जा, तैँले हैरान पारिस, अब त यो घरमा नबस भनेर निकालिदिए। घरबाट निकालिदिइसकेपछि आज त्यो अजामिल नाम गरेको जुन दुष्ट प्रवृत्ति धारण गरेको ब्राह्मण थियो, वेश्यालाई लिएर गएर आज अर्कै गाउँमा गएर एकान्तमा बस्न थाल्यो। एकान्तमा बसेर उसले अन्याय अत्याचार गरेर सम्पत्ति कमाएर आफ्ना पत्नीहरूलाई पाल्न लाग्यो। हुँदा हुँदा वेश्याहरूसँग उसले सन्तान उत्पादन गर्यो, 10वटा सन्तान उत्पादन गर्यो। अब एक दिन घुम्दै घुम्दै भगवानको कृपा भयो। अब भगवानले कृपा गर्नुहुन्छ, कुनै न कुनै बेला त साधुको सङ्गत गरेको थियो, सन्तको सङ्गत गरेको थियो, गुरुको सेवा गरेको थियो। आज त्यही कारणले हुन सक्छ साधु सन्तहरू त्यही बाटो घुम्दै घुम्दै आए। त्यहाँ आउँदाखेरि साँझ पर्यो, रात पर्न लाग्यो। अब साधु सन्तहरूले देखि यही झोपडीमा आज बास माग्नु पर्यो, यो पिँढी पनि रहेछ भनेर गए, बास माग्न गए। जाँदाखेरि भित्र अजामिलकी पत्नी थिइन्, त्यो वेश्या। अब ती साधु सन्तले भने, नानी हामी त घुम्दै घुम्दै आएका जोगी हौ, अब रात पर्यो, रातिको बेलामा कहाँ जाने, बास दिन पर्यो नानी तिमीले यहाँ भनेर। अब ती अजामिलकी पत्नीले भन्छन्, हेर्नुहोस् महाराज, हजुरले भनेको कुरा त ठिकै हो, बास त दिनुहुन्थ्यो, तर मेरा पति बडा दुष्ट छन्, मेरा पति आए भने मार्छन्, यहाँ नबस्नुहोस् बरु अन्तै खोज्नुहोस्। ऋषिमुनिहरूले हेरे यताउता दायाँ बायाँ, गाउँ परै छ, वरिपरि कुनै घर छैन। अब त्यो ऋषिमुनिहरूले भने, नानी त्यत्रो टाढा त्यो डाँडै काटेर जानु पर्यो, बडा गाह्रो हुने भयो हामीलाई त, बरु हामीलाई केही चाहिँदैन, यहाँ पिँढीमै बस्छौँ, केही चाहिँदैन। अब ती वेश्या, ती जुन अजामिलकी पत्नी थिइन्, तिनलाई दया लाग्यो, ठिकै छ महाराज हजुर यहीँ बस्नुहोस्, तर मेरो पति आयो भने धेरै नबोल्नु होला, त बडा दुष्ट प्रवृत्तिको छ भनेर ती अजामिलकी पत्नीले भने। र उनीहरूले बेलुका भोजन प्रसादी बनाए, भोजन गरे र सुते। त्यति बेलै अजामिल आयो। को हो यहाँ? राता र पहेँला कपडा सुकाएका छन्, धोती लगाएका छन्, टीका चन्दन लगाएका छन्, तिमीहरूको हिम्मत कसरी भयो यहाँ आउने भन्छ अजामिलले।
अजामिलकी पत्नी दगुर्दै बाहिर आइन्, नकराउनु के, हाम्रा माइतका हुँदा रहेछन् र माइती देशबाट आएका रहेछन् बिचरा, यहाँ आउँदा आउँदै रात पऱ्यो, त्यही भएर राखेको के। ए तिम्रो माइततिर गएको ठिकै छ, त्यसो भए ल बस भन्छ। माइतीहरू प्यारा हुन्छन् अरे, ससुराली भनेपछि डराउँछ अरे फेरि मान्छे। अब हामी के गर्छौँ थाहा छैन, अब शास्त्रले त्यही भन्छ। स्यालको बुद्धिदायक अरे ससुरालीतिर ज्वाइँ साहब भन्यो भने ससुरालीतिर साडुहरू सालाहरू बडा प्यारा हुने, आफ्ना दाजुभाइहरू शत्रु जस्ता हुने, बाआमा पनि शत्रु जस्ता हुने, सासु ससुरा प्यारा हुने, त्यस्तो हुन्छ अरे कलियुगमा, हो कि होइन? अब तपाईँहरूलाई थाहा होला। अब अजामिलले भन्यो हो ससुरालीतिर आएछन् ठिकै छ, बसिन केही भएन। बिहान उठे, नुहाइधुवाइ गरे, जप सन्ध्या गर्ने बेलामा यताउता हेर्छन् तुलसीको मठ त छैन। ए बाबु यहाँ तुलसीको मठ कहाँ छ भनेर सोधे। अजामिलले भने के को तुलसीको मठ? बिहान बिहान उठेर तुलसीको मठ भन्छ। तुलसीको मठ छैन हाम्रो घर, हामीले त धर्म परिवर्तन गरिसक्यौँ, यहाँ यताउता गर्ने होइन, घन्टी सन्टी बजाउने होइन, भयो अब तपाईँहरू जानुहोस् भन्छ अजामिलले। ओहो राम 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 राम, धर्म परिवर्तन पो गरेको, ल बर्बाद भयो। तुलसी मठ नभएको ठाउँमा भोजन गर्न पनि खान हुँदैन भनेर शास्त्रले भन्छ।